मलाई मन परेको बाइक हो यो पनि। अहिले निकै मान्छेहरू भिड हुँदो रहेछ यो ठाउँमा। सो टुडे म चाहिँ कमल पोखरीतिर जाँदैछु एउटा सानो कामले। अनि त्यहाँनिर अहिले जकरान्डा फ्लावर्सहरू एकदम ब्लुम भएको छ, जकरान्डा ट्रीमा पर्पलिस राम्रो देखिएको छ भनेर अहिले एकदम पोस्ट्सहरू भाइरल भइरहेको छ। अहिले यसो जाँदाखेरि त्यो पनि हेरौँ भनेर अहिले निस्किन लागेको। सो म कमल पोखरी पुगिसकेपछि कस्तो देखिन्छ, के छ दृश्यहरू, त्यो पनि म देखाउनेछु। So let's go towards Kamal Pokhari. अहिले चाहिँ हामी भक्तपुरतिरबाट हिँड्यौँ। मेरो माइक्सहरू सबै सेटअप गरिसकेँ। मेरो क्यामेरा एङ्गल मैले अलिकति डिफ्रेन्ट चेन्ज गरेको छु। सदा मैले अस्ति खिचेको फुटेजहरूमा चाहिँ यो ड्यासबोर्डहरूको सिन अलिकति आएको थिएन। अब जुन चाहिँ अब यदि if you doing a moto vlogging, अब बाइकमा ट्राभल गर्दै रहेको देखाउन चाहनुहुन्छ भने चाहिँ त्यो पनि अलिकति देखिएको अलिकति राम्रो भनिँदो रहेछ। सो अहिले मैले मेरो एङ्गल अलिकति डाउन गरेर अलिकति ड्यासबोर्ड पनि देखिने गरी गरेको छु। अन the way कस्तो देखिन्छ, के छ अवस्थाहरू, त्यो देखाउँदै हामी मुभ गरौँ। So I'll see you on the way. So अहिले चाहिँ राधे राधेको जामबाट हामी अगाडि बढ्यौँ। ग्रिन लाइट पनि बलिसकेको छ। सो युजली अब यो बाटोमा चाहिँ स्पिड चेकिङहरू हुन्छ। यो बाटोको स्पिड लिमिट चाहिँ 50 किलोमिटर्स पर आवरको छ। अब तपाईँहरू कतिको हिँड्नुहुन्छ यो भक्तपुरको बाटो, चेकिङहरू पनि भइरहेको हुन्छ। कतिपय ठाउँहरूमा त अटोमेटिक स्पिड ट्र्याक गर्नेहरू क्यामेराहरू, सेन्सर्सहरू राखेको छ। आज चाहिँ चेकिङ रहने रहेछ। नर्मल्ली भइरहेको छ दिउँसोको टाइममा हिँड्दाखेरि पनि अब डेजिग्नेट गरेको स्पिडमा चाहिँ हिँड्नु भयो भने ट्राफिक समस्याहरू हुँदैन र एक्सिडेन्टल केसेसहरू पनि मिनिमाइज त हुन्छ। ठिकै छ, सिटी एरियामा अलिक कम स्पिड राखेको ठिकै हो, त्यसमा चाहिँ मलाई पनि ऊ छैन। मेरो बेला बखतमा 51 गएर छ, don't mind that. Cruise control भएको भए चाहिँ मेबी सजिलो हुन्थ्यो होला, बट then अब यो म्यानुअली चाहिँ ठ्याक्क 50मै भनेर चाहिँ अलिकति कहिलेकाहीँ हुँदैन। I'm trying to change different थिङ्सहरू, जस्तै अब यो माइकको डिस्टर्बेन्सहरूको मैले मिलाउने कोसिस गरेको छु। अब क्यामेरा एङ्गल मैले सिन्स this vlog मैले अलिकति मिलाएको छु, जस्तै ड्यासबोर्ड देखिनुपर्छ भनेर भनेको भएर मैले ड्यास पनि देखिने गरी गरेको छु। मेबी कस्तो आउँछ। सो मेरो माउन्ट चाहिँ यहाँनिर यहाँ माथि हुन्छ युजली, जस्तो चिन माउन्ट छैन र त्यही भएर अब माथिबाट माउन्ट गरेको हुनाले गर्दाखेरि ठिकै छ। Let's see कस्तो आउँछ फुटेज अनि how my audio comes out, त्यो पनि हेरौँ, चेक गरौँ, त्यही हो। सो we moving. गर्मी चाहिँ गर्मी छ, निकै गर्मी, अत्याधिक गर्मी बढेको छ काठमाडौँमा। सदा अस्ति चाहिँ पानी एकदम निकै परेको थियो, अहिले पानी पनि अलिक कम्ती भइसकेको छ, तर हिजो अस्तिसम्म पनि परि नै रहेछ पानी। This year मौसममा चाहिँ अलिकति वेदरमा चाहिँ अलिकति चेन्ज छ, अलिकति ड्राई सिजन अलिकति बढी हुन्छ यो ड्युरिङ यो हाम्रो असार मासको बेला, यो हाम्रो रेनिङ सिजनमा अलिकति ड्राई सिजन अलिक बढी हुने सम्भावना छ भनेर वेदर फोरकास्ट भएको छ this year. अब ठिकै छ अब, तर अब हाम्रो देशको किसानलाई चाहिँ अलिकति मार्का पर्ने हो, because अब टाइममा रेन नहुँदाखेरि अलिकति समस्या हुन्छ। हो यहाँनिर I'm seeing a Himalayan ADV bike there. मलाई मन परेको बाइक हो यो पनि, निकै मैले यसको पनि रिभ्यूहरू हेरेको थिएँ। यो हिमालयन बाइकको पनि राम्रो छ, मोटरसाइकल चाहिँ एकदम ट्युन गरेको छ, सस्पेन्सनहरू, बाइक पनि एकदम निम्बल छ भनेर सुनेको छु। Though I opted for this bike, यो चाहिँ अलिक यो पनि मलाई चित्त बुझेको बाइक हो। बोथ अफ the bike अलिकति राम्रै बाइक मानिन्छ यो 450 क्लासमा। दो त्यहाँनिर स्पेक्सहरू अलिकति कम होला, तर एकदम एडभेन्चर टुरिङको लागि चाहिँ एकदम बेस्टै छ मोटरसाइकल। हिमालयन पनि कलर पनि राम्रो रहेछ, अलिक ब्राउनिस टाइपको कलरमा बाइक चाहिँ राम्रो रहेछ। Now it's going to be a green light. Though I'm not using this bike as a daily scooter पनि म कुदाइरहेको हुन्छु, त्यही भएर ठिकै छ। यो सम डेज यो 4-5 डेज पनि थन्किन्छ, some days I take it daily, तर ठिकै छ, रमाइलो छ एक्सपिरियन्स, कम्फोर्टहरू, पावरहरू। अब सिटीको लागि चाहिँ अलिकति बढी नै पावर छ, त्यही भएर पनि हो, नभए चाहिँ रमाइलो छ। If you want to have fun ट्राभलहरू गर्नलाई, टुरिङहरूको लागि चाहिँ this is one of the best bike. अनि हिमालयनहरू पनि छ, KTM 390 ADV obviously त्यो पनि छ। त्यसको चाहिँ अलिकति हाइटको इस्यु छ, अलिकति अल्गै हुनुपर्छ। एट मिनिमम 5'10 भयो भने चाहिँ it would be very comfortable for you KTM 390 ADV चलाउने हो भने चाहिँ। अब सिएफ मोटोको लागि चाहिँ 5'6 is enough height, 5'6बाट you can ride it normally. If you are even taller, 5'10", 5 6 feet, more than 6 feet, there is an option. अब यो के अरे ऱ्याली सिटको अप्सन पनि छ, you can put on a rally seat, अनि त्यसपछि ऱ्याली सिट लगाएर it will be comfortable for you. So we are about to reach Koteshwor. अहिले फेरि यहाँ जडीबुटीको जाममा परेको छु। So we are at Jadibuti, moving through अब कोटेश्वर अनि कमल पोखरी पुग्दा I'll show you guys.
कमल पोखरीको अवस्था चाहिँ यस्तो छ। अहिले निकै मान्छेहरू भिड हुँदो रहेछ यो ठाउँमा। मान्छेहरू थुप्रै देख्न सक्छौँ। अहिले ऊ त्यहाँनिर जाकारान्डा ट्री ऊ त्यहाँनिर ब्लुम गरेको छ, ऊ त्यो एरिया भयो। यहाँ अहिले हाम्रो कमल पोखरीको गेट चाहिँ यो हो। यहाँ मान्छेको निकै घुइँचो छ। यो अलिकति भाइरल पोइन्ट पनि भएर होला र अहिले धेरै म्यानेज भएको छ। सधैँ पहिले भन्दा अहिले एकदम राम्रो पार्कहरू बनिसकेको रहेछ। सो यो चाहिँ हाम्रो कमल पोखरी पार्क। यहाँनिर हाम्रो एकदम दुबोहरू राम्रोसँग रोपिएको छ। यहाँनिर हाम्रो रञ्जना लिपिमा पनि कमल पोखरी पार्क नै लेखेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। यहाँ दुबोहरू गार्डनहरू एकदम मजाले मिलाइएको छ बच्चा बच्चीलाई, अहिलेको युथहरूलाई, अहिलेको जस युवा पुस्तादेखि लिएर सबै उमेरको वर्गको लागि चाहिँ यो एकदम उपयुक्त पार्क बनेको छ। ठ्याक्क हाम्रो सिटीको बिचमा यहाँनिर चाहिँ छ पोखरी, एक्ज्याक्टली कमल पोखरी। अहिले ऊ त्यहाँनिर पल्लोपट्टि चाहिँ हाम्रो जाकारान्डा ट्रीको ब्लुमिङ स्टेजमा छ अनि एकदम राम्रो देखिएको छ। तपाईँहरूले सायद यो भाइरल भिडियोजहरू पनि चेकआउट गरिरहनु भएको होला। यहाँनिर अहिले यस्तो छ हामी कमल पोखरीको परिसरमा। सो अहिले चाहिँ म यहाँ कमल पोखरी आइपुगेको छु। यो कमल पोखरीको हाम्रो यहाँ पछाडि कमल पोखरी पार्क लेखेको पनि देख्न सक्छौँ। यहाँ चाहिँ स्पेसल्ली अब मान्छेहरू यहाँ फोटोहरू खिचाउनलाई, यहाँनिर यसो टाइम स्पेन्ड गर्नलाई आउने गर्नुहुन्छ। यहाँनिर एकदम अहिलेको युथ वर्गहरूको मान्छेहरू पनि मैले थुप्रो देखेको छु। सबैजना आएर यहाँनिर टिकटक फोटोहरू भिडियोहरू बनाउनुहुन्छ र यहाँनिर बसेर यसो नेचरको इन्जोय पनि गर्नुहुन्छ। यहाँनिर थुप्रो यहाँ यो पार्कको सराउन्डिङमा पनि थुप्रो मान्छेहरू हुनुहुन्छ। सो अहिले चाहिँ यहाँ म कमल पोखरीको पार्कमा आइपुगेको छु। यहाँनिर चाहिँ एउटा पोखरी पनि बनेको छ अनि यहाँनिर जस मान्छेहरू थुप्रो आउनुभएको छ। यहाँनिर फोटोसुटहरू गर्ने, भिडियोहरू गर्ने, जस्तै उहाँले पनि भिडियो गर्दै हुनुहुन्छ। यहाँनिर भिडियोहरू खिच्ने, टिकटक बनाउने ठाउँ चाहिँ राम्रो बनेको छ। हामी पनि एकछिन घुम्नलाई आएको, घुम्दाखेरि यहाँ जस्ट रमाइलो छ। टाइम चाहिँ 3:30 बज्दैछ, 3:24 टु बी एक्ज्याक्ट। यहाँनिर अहिले मान्छेहरूको घुइँचो पनि टन्नै छ। अहिले युथहरू थुप्रै मैले देख्न सक्छु यहाँनिर। अब अहिले आज सन्डे पनि हो अनि छुट्टीको पनि दिन छ, अब त्यही भएर पनि यहाँ थुप्रो मान्छेहरू देख्न सकिन्छ। सो त पहिले चाहिँ यहाँनिर फिसहरू पनि थुप्रो थियो। अब अहिले चाहिँ के छ कन्टेक्स्ट, यहाँनिर त्यस्तो माछालाई चारो खुवाइरहेको चाहिँ मैले देखेको छुइनँ। दो तपाईँहरू अब आउनु हुँदाखेरि यहाँनिर देख्नु भएको हो भने त्यो पनि यसो खबर गरिदिनु होला। यहाँनिर मान्छेहरू चाहिँ एकदम धेरै इन्जोय गर्न आइराख्नु भएको देख्न सक्छौँ हामीले। यहाँनिर अहिले म बेन्चमा बसेर राइट अगाडि कमल पोखरी पार्क लेखेको अगाडि यहाँ बसेर तपाईँहरूसँग यहाँ संवाद गर्दैछु। यो चाहिँ अब ठ्याक्क एक्ज्याक्टली सिटीको एउटा सेन्टरमै पोइन्टमा भएकोले गर्दा यहाँनिर छेउमै नजिकमै पनि सिटी सेन्टर मल पनि देख्न सक्छौँ। अनि त्यही छ यहाँनिर मान्छेहरूको यहाँनिर यसो रमझम, यसो हामी पनि एकछिन टाइम स्पेन्ड गर्नलाई यहाँ जस्ट रमाइलो छ। Welcome to Kamal Pokhari, अब अनि कमल पोखरी पार्क। यो चाहिँ अर्को पनि गेट छ। खुल्ने समय बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म। यो कमल पोखरी परिसरमा खुल्ने समय र क्लोजिङ हुने टाइमको जानकारी रहेछ। यहाँनिर सानो पार्क छ, यहाँनिर बच्चा बच्चीलाई एकदम रमाइलो, प्लस यो एक्सर्साइज गर्न मिल्ने नि फिटनेस पार्क हो हाम्रो, यो चाहिँ पब्लिक फिटनेस पार्क। यहाँनिर पोखरीहरू छ। सो पहिले यहाँ एउटा भवन हुने गर्थ्यो, अब अहिले चाहिँ त्यो भवन यहाँनिर छैन। अहिले त्यो भवन हटेर यहाँनिर ब्याडमिन्टन कोर्ट बनेको रहेछ, जुन चाहिँ अगेन पब्लिकको हेल्थको लागि अलिकति हाम्रो सिटीले प्लान गरेको रहेछ। यहाँनिर कमल पोखरी चाहिँ निकै राम्रो छ। अहिले सबै कुरा व्यवस्थित, सबै कुरा मिलेको बनेको देख्न सकिन्छ। सो यहाँनिर सेड पनि रहेछ, अलिकति घामबाट बच्नलाई, प्लस पानी पनि परिहाल्यो भने बच्नलाई यहाँनिर सेड पनि राम्रो बनाइएको रहेछ। बच्चा बच्चीहरूको लागि पनि खेल्नलाई, सानो स्ट्रोल गर्नलाई पनि ठिकै रहेछ। यहाँनिर सानो बच्चा बच्चीहरूलाई खेल्नलाई राम्रो स्पेस बनेको छ। यहाँनिर वासरुमको पनि व्यवस्थितै रहेछ, सफा राखौँ कमल पोखरीलाई। सो हाम्रो कमल पोखरीको भाइरल स्पट चाहिँ यही नै हो। त्यहाँनिर ट्री ब्लसम भइरहेको छ। एउटा भिडियो पनि खिच्न मन लाग्यो मलाई।
सिनामङ्गल अनि तिनकुने कोटेश्वर हुँदै। यो चाहिँ अलिकति रमाइलो काइन्ड अफ रुट। उतै अगाडिबाट जाँदा पनि हुन्थ्यो, but we took this route. यसो हेर्दै हेर्दै जाउँ, बजारहरू पनि भन्दै बाहिर निस्किसकेपछि घुम्दै जाउँ नै भनेर। सो मेरो यो क्यामेरामा पनि battery is about to finish,